भेराइबल भनेको के होला त? Name given to a memory location. कुनै पनि मेमोरी लोकेसनलाई दिने नाम भनेको नै भेराइबल हो। जस्तै हामीले यहाँ दिएको छौँ नि, जस्तै यहाँ हेर्नुहोस्, यो पनि के हो? प्रोग्रामको भेराइबल हो। भेराइबलको भ्यालुहरू के हुन्छ प्रोग्राममा चेन्ज भइराख्न सक्छ। हामीले प्रोग्राम रन गर्दाखेरि अथवा एक्जिक्युट गर्दाखेरि के हुन्छ भ्यालु, अहिले हामीले डिक्लेयर गरेको भ्यालु जस्तै a equals to 2 छ भनेपछि हामीले आउटपुट दिँदाखेरि आउँदाखेरि a equals to 4 भन्दा नि हुनसक्छ। भन्नुको अर्थ चेन्ज हुनसक्छ भनेको, एउटै भ्यालु हुँदैन। किन भनेको हामीले भेराइबल भनेको मेमोरीको नाम हो नि त। जस्तै अहिले रोमिक भन्ने कुरा स्टोर छ भने चाहिँ पछि राम, श्याम, हरि जे पनि स्टोर हुनसक्छ नि त प्रोग्राममा त। अनि use to store and reused data, डेटाहरू स्टोर गर्न त्यसपछि फेरि प्रयोग गर्न काम गर्छ भेराइबलले। यसले चाहिँ के गर्छ, it holds value like number, text अथवा स्ट्रिङ, अरू कुनै कुराहरू पनि के गर्छ, स्टोर गर्न सक्छ। No need to declare the data type explicitly. अनिवार्य रूपमा कुन डेटा टाइप हो त? जस्तै हामीले C++ C पढ्दाखेरि 2 भनेर डिक्लेयर गर्नुपर्छ, तर हामीले पाइथनमा a equals 2 अथवा a equals to 4 भनेर डिक्लेयर गर्न सक्छौँ। अनिवार्य रूपमा यस्तो गर्नुपर्ने हुँदैन। इन्ट अथवा फ्लोट 5 भनेर डिक्लेयर गर्नुपर्ने हुँदैन। तर सी र C++ अरू प्रोग्रामहरूमा के हुन्छ, यो कुरा चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ के हुँदैन, अनिवार्य रूपमा हुँदैन। A equals to 5, b equals to 2.7 र 2.5 भनेर यसरी डिक्लेयर गर्न मिल्छ। ल हेर्नुहोस् त, अब के भन्छ, यिनीहरू भनेको के होला नि त? यिनीहरू भनेको भेराइबल भयो। अनि यहाँभित्र स्टोर भएको यिनीहरू छ नि, रोमिक 20 भनेको यिनीहरू भनेको के भयो, डेटा भयो। अनि यो भनेको के भयो त, मेमोरी भयो। ल हेर्नुहोस् त, यो मेमोरीको नाम दिएको होइन, यिनीहरू भनेको बक्स भनेको छ नि जुन, यिनीहरू भनेको के भयो त, मेमोरी भयो। ल हेर्नुहोस् त, यो मेमोरीको नाम दिएको होइन, यिनीहरू नेम भनेको वानको यसको नेम होइन, अनि यसको नेम होइन, यो एज भनेको मेमोरीको। सिमिलरली आइडेन्टिफायर भनेको के हो, नेम, भेराइबलको नेम अथवा फङ्सनको नेम अथवा अब्जेक्टको नेम दिने तरिकालाई के भन्छ, नाम दिनेलाई आइडेन्टिफायर भन्छ। जस्तै आइडेन्टिफायर तपाईँको नाम दिन्छ नि त, किन दिन्छ? तपाईँको आइडेन्टिफाई गर्नको लागि। राम भनेको ल यो व्यक्ति हो है, श्याम भनेको यो हो, हरि भनेको यो हो भनेर के गर्यो, आइडेन्टिफाई गरेको गरेन हो। आइडेन्टिफायर भनेको चाहिँ name given to a variables, function, class or object. Variable भनेको के हो त? Also one types of identifier. ल अर्को हेर्नुहोस्, रुल्स फर आइडेन्टिफायर। नाम दिनको लागि पनि केही तरिकाहरू हुन्छ, केही रुल्सहरू हुन्छ। जस्तै के भनेको छ, स्टार्टिङमा चाहिँ हाम्रो एदेखि जेडसम्म अथवा अन्डरस्कोर युज गर्न सकिन्छ भने, जस्तै नेम यसरी लेख्न सकिन्छ भन्यो, अन्डरस्कोर अगाडि पनि युज गर्न मिल्छ, पछाडि पनि युज गर्न मिल्छ। यो कुराहरू के हुन्छ, भ्यालिड हुन्छ भन्यो। अनि अर्को के भनेको छ, can not start with number, नम्बरसँग start गर्नु 1 अथवा 1 अन्डरस्कोर, यो भ्यालिड भयो त, भ्यालिड भयो नि यो चाहिँ अगाडि नम्बर भएको कारणले गर्दाखेरि। अनि अर्को के भनेको छ, contain letter, number or underscore. Number पनि हुन्छ भन्यो, तर माथि के भनेको छ, सुरुमा चाहिँ हुँदैन भनेको छ। भनेपछि सुरुमा हुँदैन भनेपछि बिचमा अथवा अन्त्यमा हुनसक्छ। नेम 1, नेम 2 अन्डरस्कोर अथवा अन्डरस्कोर नेम 1, यिनीहरू के भयो त, हाम्रो नम्बर अगाडि युज गरेको छैन नि त, पछाडि युज गरेको छ नि त, के भयो त, यो भ्यालिड भयो। अगाडि युज अगाडि यो भ्यालिड हुन्छ त, हुँदैन, किन अगाडि नम्बर भयो। अनि अर्को भनेको छ special symbol like at the rate, hash, dollar, divide मोडुलो यिनीहरू के हुँदैनन्, युज गर्न मिल्दैन भन्यो। अर्को के भन्यो, can not use keyword like if, for, while, true. अरू पनि धेरै किवर्डहरू हुन्छ, हामीले पछि पढ्छौँ, कि नआत्तिनुहोस्। किबोर्ड पनि के गर्न मिल्दैन, आइडेन्टिफायरको रूपमा युज गर्न मिल्दैन। अनि अर्को भन्यो केस सेन्सिटिभ हुन्छ अरे भन्यो, डिफ्रेन्ट केसमा। अघि मैले अगाडि पनि भनेको थिएँ, क्यापिटल नेम योमा के छ, फरक छ। हामीले बुझ्दाखेरि सिमिलर बुझे पनि डिफ्रेन्स त छ नि, अप्पर लेटर अथवा लोवर लेटरमा छ भनेपछि यिनीहरूले के गर्छ, छुटछुटै किसिमको भ्यालुहरू स्टोर गर्न सक्छ। त्यो भएर यो के हुन्छ, फरक फरक हुन्छ। डिक्लेयर गरे पनि हामीले फरक फरक, जस्तै हामीले सुरुमा माथि नेम भन्न मान्यौँ, तल आउटपुट आउने ठाउँमा के गर्यौँ भन्यो भने के हुँदैन, सेम मानिँदैन, लग्दैन, प्रोग्राम रन हुँदैन। अर्को भन्यो can be of any length. हामीले बनाउने आइडेन्टिफायर जतिसुकै लेन्थको हुनसक्छ, तर जतिसुकै लेन्थको छ भन्दैमा हामीले 1000, 200, 300, 400 लेन्थको बनाएर हुन्छ त, बुझ्नु पनि त पऱ्यो हामीले। हो, त्यो भएर के गर्नुपर्छ, बनाउँदाखेरि मिनिङफुल र अन्डरस्ट्यान्डेबल हुनु पर्यो। जस्तै कि ABC 1 2 3 4 यस्तो बनाउनु र बनाउनुमा हामीले सजिलै कुन बुझ्न सक्छौँ त, यो बुझ्न सक्छौँ त, नेम एज भन्ने कुरा बुझ्न सक्छौँ, यो बुझ्न सक्छौँ त, बुझ्न त सकौँला, तर के हुन्छ, के को लागि युज गरेको भन्ने कुरा कहिलेकाहीँ कन्फ्युज हुन्छ। हामीले बनाएको प्रोग्राम हामीले मात्र युज गर्दैनौँ नि त कोडहरू, अरू कसैले पनि हामीले त्यो कम्पनी छोड्यौँ अथवा त्यो प्रोजेक्टबाट रिजाइन गऱ्यौँ भने अरू न्यू डेभलपर आएर हेर्नुपर्ने हुन्छ नि त, त्यो गर्दा बुझ्न गाह्रो हुन्छ उसलाई। हो, त्यो भएर के हुन्छ, गुड प्रोग्रामरले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ मिनिङफुल र अन्डरस्ट्यान्डेबल चाहिँ बनाइदिनुपर्छ। नेम इक्वल्स टु के दिउँ, एउटा समथिङ दिउँ, जस्तै input enter the name, name भनेर दिउँ। ल हेर्नुहोस् है त, अब के हुन्छ, एज भनेर दिउँ। अब हाम्रो यहाँ के हुन्छ, इन्टेजरले हाम्रो स्ट्रिङलाई मात्रै लग्छ बाई डिफल्ट, तर अब हामीले इन्टेजर भ्यालु लग्नु पऱ्यो भने के गर्नुपर्छ, सुरुमा डेटा टाइप डिफाइन गर्नुपर्ने हुन्छ। इन्ट भनेर डिफाइन गऱ्यौँ, त्यसपछि अब के गर्ने, इनपुट इन्टर your, यसरी अब हामीले डेटा टाइप डिफाइन गऱ्यौँ भने चाहिँ के गर्नु मिल्यो त, लग्न मिल्यो इन्टेजर भ्यालु। प्रिन्ट नेम, अनि अर्को के छ, प्रिन्ट एज। अब हामीले रन गऱ्यौँ भने चाहिँ के हुन्छ त, ल हेर्नुहोस् त। अब नेम इन्टर गर्नु पऱ्यो रोमिक, एजलाई हामीले 20 हान्यौँ भनेपछि आउटपुट एज के आयो, रोमिक र 20 आयो। ल हेर्नुहोस्, यो हाम्रो के भयो, नेम र एज भनेको भेराइबल भयो। हामीले भेराइबलको भ्यालु चेन्ज हुन्छ भनेर पनि पढेको थियौँ होइन। जस्तै कि हामीले ए इक्वल्स टु के छ, हामीलाई 2 छ। अर्को के छ, ए प्लस इक्वल्स टु 5 छ भनेपछि यहाँ चाहिँ के हुन्छ, यस्तो हुन्छ है यहाँभित्र चाहिँ फेरि यहाँ a equals to a plus 5 हो, यो भनेको यसरी काम हुन्छ। भनेको हाम्रो ए र 5 जोडेर फेरि लगेर एमा स्टोर गर भनेको है। यो गर्दा अब के हुन्छ ल हेर्नुहोस् त। अब यो गर्दा के गर्यौँ हामीले प्रोग्राममा के मानेको छौँ, ए को भ्यालु एउटा मानेको छौँ नि, 2 मानेको छौँ नि, तर प्रोग्राम रन हुँदा भइसकेपछि के हुन्छ, हाम्रो भ्यालु चेन्ज हुन्छ भने पनि भेराइबलको भ्यालु चाहिँ चेन्ज हुन्छ भन्थ्यौँ नि, चेन्ज भयो। ल हेर्नुहोस् त, प्रोग्राम रन एक्जिक्युट हुने बेलामा हामीले डिक्लेयर गरेको भ्यालु कहिलेकाहीँ चेन्ज हुन पनि सक्छ भनेको यही नै हो। अनि अब हामीले भेराइबलको नेमहरू दिने तरिकाहरू पनि हेरेको थियौँ अलिअलि, ल हेर्नुहोस् है। जस्तै कि यो नेम भनेर मान गऱ्यौँ, जस्तै कि राम भने मैले, अब यसलाई मैले के गरेँ, प्रिन्ट गरेँ। यो के हुने भयो त, हाम्रो इजिली प्रिन्ट हुने भयो।
हेर्नुहोस् त, यो प्रिन्ट भएर के भन्ने दिनुभयो हामीलाई, राम भन्ने दिने भयो। अब हाम्रो के बिग्रियो, ए सरी, यहाँ हामीले इक्वल्स टु गर्न छोड्यौँ। ल राम भनेर दियो। अब हामीले अगाडि न्युमेरिकल भ्यालु युज गऱ्यौँ भने के हुन्छ त, भ्यालिड हुन्छ भनेको थियो त, हुँदैन। इक्वल्स टु ल सीता भन्यौँ मान्यौँ, सेम माथिको जस्तो होइन, प्रिन्ट वान नेम। अब यो रन होला त हुँदैन, इरर आउँछ। ल हेर्नुहोस् कहाँ इरर आयो भनेर हामीलाई यहाँ के देखाएको छ, यहाँ देखाएको छ सिन्ट्याक्स इरर आयो भनेको छ, यहाँ देखाएको छ हेर्नुहोस् वानमा। यहाँ के भनेको सिन्ट्याक्स इरर इनभ्यालिड डेसिमल अरे, अगाडि डेसिमल हुन हुँदैन भनेर यहाँ आयो। भनेपछि हेर्नुहोस् त, हो हामीले चाहिँ रुल्स फर आइडेन्टिफायरमा हामीले हेरेको कुराहरू पनि यहाँ के हुन्छ, इम्प्लिमेन्ट हुन्छ। नाम नेम चाहिँ के गर्दाखेरि, डिक्लेयर गर्दाखेरि। अब त्यस्तै गरी हामीले अर्को प्रोग्राम हेरौँ ल, यसलाई यस्तो गरेर यसलाई फेरि अब करेक्सन गरौँ न। ल यो गरेर ल हामीले पछाडि नाम हाल्दा हेरौँ न त, नेम वान पछाडि नाम हाल्न मिल्छ भनेको थियौँ, नम्बर हाल्न मिल्छ भनेको थियौँ नि। अब यहाँ मिल्छ मिल्दैन हेरौँ एकचोटि, पछाडि हाल्दा गऱ्यौँ। ल हेर्नुहोस् त, रन गरौँ त, रन भयो। भनेपछि अगाडि हाल्दाखेरि लिँदो रहन्छ, पछाडि हाल्दाखेरि के गर्यो त, लग्यो। भनेपछि के भयो, भ्यालिड भयो। यही नै कुरा हो हामीलाई बुझाउन खोजेको अघि मैले।